सुन्नुहोस्, मानव तस्करीको आरोपमा गत कार्तिक 25 गते विराटनगरबाट पक्राउ परेका नेकपा एमालेबाट निर्वाचित प्रदेश सांसद तथा कोशी प्रदेशको पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। यही प्रकरणमा जोडिएको अन्य 11 जना विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भए पनि 16 दिने हिरासत बसेका पूर्व मन्त्री अधिकारी विरुद्ध अदालतमा मुद्दा दर्ता नै नगरी सरकारी वकिल कार्यालयको सिफारिसमा महान्यायाधिवक्ताको कार्यालयले आज उनलाई क्लिन चिट दिएको हो।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। अहिले समाचार सुनिहाल्नुभयो होला है। एमालेका नेता जुन मानव तस्करीमा पक्राउ गरेको थियो छोडिदियो है। मैले भन्ने गरेको छु नि, यो देशको नियम कानुन र संविधान भनेको उनीहरूलाई लागू छैन। यो देशको नियम कानुन र संविधान भनेको तपाईँ हाम्रो जस्तो सर्वसाधारण सिधासाधा समुदायलाई दबाउनको निम्ति र उनीहरूको सुरक्षाको निम्ति हो। उनीहरूले आफूले आफूलाई भगवान मान्छन् है। तपाईँ हामी जनावर भन्दा पनि तल्लो वर्गको हो। तपाईँ हाम्रो दाजुभाइ दिदी बहिनीहरू मारिँदाखेरि, कसैले मारेर फाल्दाखेरि, किटानी जारी दिँदा पनि पक्राउ गर्दैन है। तर यो देशमा जनावर मारिँदा सूचनाको आधारमा पक्रेर जेल हाल्छ भनेपछि अब तपाईँ हामी बुझ्नुहोस्, तपाईँ हामी कति बेकुफ कति गधे रहेछौँ त्यस्ताहरूलाई भोट दिएर सत्तामा पुर्याउने है। अब तपाईँहरूले अरू कुराहरू पनि हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्।
बहालवाला त्यही पनि प्रदेशको कानुन मन्त्री जस्तो पदमा रहेको व्यक्ति कुनै पनि सरकारी निकायलाई जानकारी नगराइकन एउटा बिचौलियाले काटिदिएको टिकट र उनै बिचौलियाले एउटा कार्यक्रम छ है भनेकै भरमा परराष्ट्र नीतिलाई नै लात हानेर सुटुक्क जापान उड्छन्। अनि काठमाडौँबाट एक्लै उडेको मन्त्री जापान पुग्दा उनको साथमा उनकै सचिवालयको नक्कली कागजपत्र बोकेर अर्को 3 जना पनि सँगै भएको देखिन्छन्। त्यसपछि जापानको अध्यागमनलाई शङ्का लागेर सोधपुछ गर्ने क्रममा जवाफ र कागजात पुर्याउन नसकेपछि जापान अध्यागमनले उनीहरूलाई डिपोर्ट गरिदिन्छन्। त्यसपछि नेपाल आएर बाँकी 3 जना पक्राउ पर्छन्, तर मन्त्री भएकोले गर्दा लीला बल्लभ अधिकारी भने स्यालुट खाँदै एयरपोर्टबाट बाहिर निस्कन्छन्। त्यसपछि उनले राजीनामा दिन्छन् र केही दिनपछि अर्थात् गत कार्तिक 25 गते विराटनगरमा रहेको आफ्नै डेराबाट उनलाई प्रहरीले नियन्त्रणमा लिन्छन्। यो थियो उनीसँग जोडिएको जापान काण्डको कुरा। अब कुरा गरौँ एउटै मुद्दामा बाँकी 11 जना विरुद्ध चाहिँ मुद्दा चल्ने अनि पूर्व मन्त्रीलाई चाहिँ अदालतमा मुद्दा दर्ता नै नगरी महान्यायाधिवक्ताको कार्यालयले के को आधारमा क्लिन चिट दियो त भन्ने बारेमा।
यहाँ हेर्नुहोस्, यदि जापानका सरकारले नपक्रेको भए यो बाहिर आउँदैन थियो। जापान सरकारले पक्रेर नेपाल पठाइदियो है, बाध्यताले पक्राउ गर्यो, फेरि नेपाल सरकारले छोडिदियो। किन छोडिदियो भन्दाखेरि त्यो त उनीहरूको धर्म नै हो है। किन भन्दाखेरि ऊ एउटा कानुन मन्त्री भइसकेको मान्छे है, संसद भयो, मन्त्री भयो है, नाम पनि लीला बल्लभ अधिकारी। ऊ आनन्दसँग त्यत्रो भ्रष्टाचार गरेको पैसा छ, मन्त्री भइसकेपछि पनि उसलाई अझै के चाहियो, किन मन शान्त भएन त भन्दाखेरि अब उनीहरूको धर्म नै के हो भन्दाखेरि जनतालाई दुःख पीडा समस्या दिने, षड्यन्त्र गर्ने, आफै धामी आफै बोक्सी हुने है, यस्ता खालकाहरू छन् है। उसको आत्माले शान्ति पाएन मन्त्री भएर पनि है, उसको आत्माले शान्ति पाएन। किन भन्दाखेरि उसको धर्म नै थियो, अझै मैले मानव बेचबिखन गर्नुपर्छ, मैले अपराध काम गर्नुपर्छ, मैले षड्यन्त्र गर्नुपर्छ, यी लाटालाटी सिधा सादा समुदायलाई दल्नुपर्छ, यिनीहरूलाई मान्छे बन्नु दिनु हुँदैन, यिनीहरूलाई जङ्गली युगमै राख्नुपर्छ भनेर एक किसिमको नीति छ। यो नीति अपनाउने भनेको एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्। तर ती नेता कार्यकर्ताहरूले यो कुरो चाहिँ बुझ्दैन है। एमालेको नेता कार्यकर्ताले जति नै ठुलो गल्ती गरे पनि आफ्ना नेता कार्यकर्ताले गल्ती मान्दैन। त्यही कारणले यस्तो कुरादेखि उनीहरूलाई डर छैन क्या है। पार्टीका शीर्ष नेताहरूलाई डर छैन। किन डर छैन भने यी नेता कार्यकर्ताहरू भने त बेकुफ हुन्, गधे हुन्, हामीले जे भन्यो त्यही सही मान्छ, हामी डराउनु पर्दैन है। यिनीहरूलाई चुनावको बेलामा मासु भात खुवाइदिनुपर्छ, सबै हाम्रो पछाडि गुटुङ टुङ टुङ लाग्छ भनेर बुझेका छन् के है। अब सही र सत्य बुझ्नुपर्छ। शिक्षित वर्गहरू म भन्छु, जातीय संस्थाका नेतृत्वहरू, विभिन्न संस्थाका सङ्गठनका नेतृत्वहरू, तपाईँहरूले ठुलो अपराध गरिराख्नु भएको छ। सबै त भन्दिनँ, 90% यी संस्थाका नेतृत्वहरूले ठुलो अपराध गरिराखेको छ। आफ्नो छोराछोरीको भविष्यमाथि खेलवाड गरिराख्नु भएको छ है। तपाईँहरू नै हो यी भ्रष्टाचारी पार्टीलाई सधैँभरि सत्तामा पुर्याउने अनि आफ्नो छोराछोरीलाई चाहिँ विदेशीको घरमा नोकर राखेर रमाउने, त्योभन्दा ठुलो अपराध तपाईँले के गर्नुभएको छ है। अहिले तपाईँहरूलाई एउटा छोरा एकपट्टि, छोराछोरीको एकपट्टि र पार्टी एकपट्टि, त्यो भ्रष्टाचार गर्ने पार्टी एकपट्टि राखेर सोध्यो भने कुन रोज्छस् भनेर सोध्यो भने के भन्छ थाहा छ? पार्टीका नेता कार्यकर्ताहरू पार्टी नै रोज्छ, बरु छोराछोरी होस् भोकै मरोस्। त्योभन्दा ठुलो अपराध, त्योभन्दा ठुलो पाप के हुन सक्छ? र यही चेतनाको ढक्कन खोल्ने काम चाहिँ मैले गरिराखेको छु, राजेश खिम्दुङले गरिराखेको छ। यस्तो कामहरू नगर्नु होला भनेर भन्छु क्या। आज यिनीहरूले जानी जानी गरिब बनाएको हुन् हामीलाई, पार्टीका शीर्ष नेताहरूले। किन थाहा छ? यिनीहरू गरिब भएकै कारण भेडा बाख्रा जस्तो गधे भएर हाम्रो पार्टीको सदस्य लिएर बसेका छन्, हाम्रो पार्टीको पछाडि लागेका छन् भनेर बुझेका छन्। त्यो मनोविज्ञान बुझेको कारणले गर्दा यिनीहरूले कहिले हामीलाई धनी बन्न दिँदैन, यो देशलाई कहिले धनी राष्ट्र, समृद्ध राष्ट्र बनाउन दिँदैन। किनभने सत्ता प्राप्तिको निम्ति यिनीहरू लाखौँ मान्छे मार्नको लागि तयार, अरबौँ पैसा खर्च गर्नको लागि तयार, जत्रै ठुलो अपराध गर्नको लागि पनि तयार छन्। त्यही कारणले देशमा सुख शान्ति देख्न चाहँदैन, समृद्ध राष्ट्र नेपाल देख्न चाहँदैन है उनीहरूले। त्यही कारणले देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, गुन्डागर्दी, दादागिरीहरू पाल्ने काम गर्छन् है। उद्योग धन्दा नखोल्ने, कल कारखाना नखोल्ने, अलिअलि भएको पनि सक्ने, जो राम्रो युवाहरू भएर निस्किँदैछ, देशका लागि राम्रो भएर निस्किँदैछ, त्यसलाई चाहिँ गुन्डागर्दी लगाएर मार्ने, कुट्ने है, त्यस्ता कामहरू पहिले बार गर्दै आएका छन् कि। तर यो कुरा चाहिँ कहिले पनि बुझेन नेपाली जनताहरूले। मैले चाहिँ बुझाउने कोसिस गरिराखेको छु। त्यही कारणले अब तपाईँहरूले यस्ता पार्टीहरूलाई त्याग्नुपर्छ। यिनीहरूले के भन्छन् थाहा छ? आफ्ना पार्टीका नेता कार्यकर्ताहरूले सोध्छन्, ज्यान दिएर लागेर जिताउँछन्, अनि विकास गर्दैनन्, काम गर्दैनन्, अनि सोध्छन् किन विकास नगरेको भनेर सोद्धाखेरि के भन्छ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले हाम्रो बहुमत आएन, हाम्रो बहुमत आएको भए हामी यो देशलाई आज सिङ्गापुर, जापान, कोरिया जस्तो बनाइसक्थ्यौँ, त्यही कारणले अर्कोचोटि चाहिँ बहुमत ल्याउने कोसिस गर्नुहोस् भन्छ। अनि नेता कार्यकर्ता जिउ ज्यान दिएर लाग्छ, बुझ्दैन गधेहरू है। किन भन्दाखेरि कसरी उल्लु बनाइराखेको छ भन्दाखेरि भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नु बहुमत ल्याउनु नपर्ने है, अनि जनतालाई ढाँटेर लुटेर खानको निम्ति बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नको लागि चाहिँ बहुमत ल्याउनु पर्ने। तपाईँलाई कति बेकुफ बनाइरहेछ। पार्टीका शीर्ष नेताहरू एउटै हुन् है, एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू एउटै हुन्, पार्टी चाहिँ अलग अलग। पार्टी चाहिँ किन अलग अलग भन्दाखेरि आफ्नो जनतालाई झुक्काउनका निम्ति, आफ्नो नेता कार्यकर्तालाई लडाइँ झगडा काटाकाट मारामार गराइराख्नुको निम्ति हो क्या। फेरि नेता कार्यकर्ता पनि त्यस्तै हुन्छन् है। यी केपी सेरे प्रचण्ड जस्ता नेताहरूलाई तपाईँ हामीले दया माया गर्नुको कुनै अर्थ छ? उनीहरू त भोकै मर्दैन नि त है। आफ्नो सन्ततिको भविष्य, गरिब गुर्बा दुखी मान्छे भाइहरूको, गरिब दुखी मान्छेहरू के गरेर खाँदैछन्, नोकरी छैन, भरे के खाउँ भोलि के खाउँ हुँदै होला, उनीहरूको पो चिन्ता गर्नुपर्छ त। यिनीहरूको चिन्ता गर्नुको अर्थ छैन। राम्रो मान्छे भए त ठिकै थियो, देश र जनताको लागि गरेको भए त गर्दैन है। त्यही कारणले तपाईँ हामी सचेत बन्नुपर्छ। लाइक, सेयर, कमेन्ट गर्नुहोला है। तपाईँहरूलाई कस्तो लाग्यो? डराउनु हुँदैन अब यिनीहरूको विरुद्धमा बोल्नको निम्ति। तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ है। धन्यवाद।
Sing.